आज चाहिँ भने मैले मेरो पार्किङ लटलाई सिलिङ कोट गर्न गइरहेको छु, सिल कोटिङ गर्न गइरहेको छु है। जुन कम्पनीबाट दिएको थियो गिफ्ट $229ले चाहिँ सिल यो 5वटा डब्बा किनेर लिएँ होम डिपोबाट र म स्टार्ट गर्न गइरहेको छु मेरो पार्किङ लटलाई। योभन्दा अगाडि चाहिँ मैले 4 वर्ष वारेन्टी भएको यो सिलिङ कोट लिएर आएको थिएँ र लगाएको थिएँ। 3 वर्षसम्म चाहिँ राम्रै भयो। अहिले चर्किन थाल्यो त्यहाँदेखि चाहिँ त्यो भएर योपालि लिएर आएर लगाएको यो चाहिँ 2 वर्ष वारेन्टी है दिएको छ। यसलाई लगाउन गइरहेको छु मैले चाहिँ। अरूलाई लाउनु दिँदाखेरि निकै नै भनिहाल्छ है, 600-700 नै भनिहाल्छ, $600-700 नै। बरुभन्दा आफै नै गएर आफै नै लिएर लायो भने सजिलै हुन्छ यो है। तपाईँले एउटा फ्याउरी जस्तो ल्याउनुहोस्, $10-15 परिहाल्छ। अनि यो जुन सिलिङ कोट यो एक डब्बालाई $19, 5वटा ल्याउँदाखेरि $19 पऱ्यो मेरो एउटालाई गर्दा, ट्याक्सहरू गर्दा 105 परेको थियो 5वटा ल्याउँदा। यो 2 वर्ष वारेन्टी हुँदछ र मैले चाहिँ यो लिएर थालेँ आफै नै है, अरूलाई किन पैसा खुवाउनु भनेर। अनि हामी आफैले पनि गर्न सक्छौँ यो, तपाईँहरूले पनि गर्न सक्नुहुन्छ है त। यो अरूलाई लगाइराख्नुभन्दा चाहिँ अलिकति तपाईँसँग टाइम निकाल्नुभयो भने चाहिँ पैसा जोगाउन सक्नुहुन्छ है त। 600-700 पैसा तपाईँले मजाले जोगाउन सक्नुहुन्छ है आफैले अलिकति 1.5-2 घन्टा टाइम दिने। यो सर पहिला माटोहरू धोई पखाल्ने हो पार्किङ लटको, अनि त्यहाँदेखि त्यो एउटा फ्याउरी जस्तो लिएर होम डिपोमै पाउँछ यो रेडी भएको हुन्छ यिनीहरू सबै। अनि लिएर यो डन्ठाले चलाएर ठ्याक्कै चलाएर लततत ला यसरी खनाएर सरसर फ्याउरी लगाए जस्तो यसो अलिअलि डाम बस्नु नदिनु हो, हल्का धर्का बस्दा केही पनि हुँदैन। त्यो पार्किङ लट त है, त्यो गाडी पार्किङ गर्दा ओर्दा सबै मेटिहाल्छ। यसरी सरसर लाउनु सक्नुहुन्छ है। अब मान्छेलाई यो काम गर्नु दियो भने त कम्ता लिँदैन पैसा है। अब एउटा गाडी दुईवटा गाडी आँट्ने ठाउँमै नै 200-300 लिन्छ भने यो त मेरो त झन् धेरै लामो छ नि त यो पार्किङ लट, यसमा त 600-700 नै लिन्छ। अन्त त्यो भएर मैले चाहिँ आफै गरेर चाहिँ मैले च्याचिट्टै पारेँ। मलाई लाग्यो होला 2 घन्टा 2.5 घन्टा यो धोई पखालेर यो लाउनु। अनि अहिले चाहिँ सर्लक्क साथले चाहिँ मैले लगाइसकेँ है, तर लामो छैन हो मेरो पार्किङ लट। यहाँ ग्यारेजदेखि चाहिँ सर्लक्कै तलसम्म हेर्नु, यसरी गर्नुहोस् है तपाईँहरूले पनि। Thank you.